सबैभन्दा अपराधी, पापी, इमान्दारिता नभएका, अनुशासन भन्ने कुरा नभएका र संस्कार भन्ने कुरा नभएका यी व्यक्तिहरू भनेको यिनै दुईटा पार्टीभित्र छन् क्या। रवि लामिछानेको पेरिफेरीमा तपाईँको अहिले सत्ता घुमिरहेको छ त होइन। जुन बेला तपाईँको नारायण काजी
गृहमन्त्री।
गृहमन्त्री हुँदाखेरिदेखि लिएर स्वयं तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि यही कुरा उठेको होइन र भने होइन। गोक्रो फुटुन्जेलसम्म तपाईँको 3-3 महिनासम्म संसदलाई अवरोध गरेर रवि लामिछानेको फोटोकपी बोकेर हिँड्ने दलहरू यिनै होइनन् भने। प्रधानमन्त्रीको लागि असाध्यै लोभी र सबैभन्दा लालची नेता भन्छु मैले अहिलेको प्रधानमन्त्री केपी ओलीलाई होइन। ऊ प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त जे पनि गर्न तयार, मसँग 3 पुस्ते ल्याप्चे लगाएको प्रुफ र प्रमाण छ भनेर घोक्रो फुटुन्जेल तपाईँको संसदमा, रोडमा र तपाईँको विभिन्न तपाईँको च्यानलहरूमा कराउने गगन थापाले चुप लगाएर गएर त 3 पुस्ते कागज गरेर लोन लिएको प्रुफ लगाएर बुझाइदिँदा त भइगयो नि। किन संसारभरि घुमाएर दुनियाँ नाटक देखाउनु पर्थ्यो?
हो, राज्यको किन यति धेरै खर्च राख्ने होइन?
किन राज्यको त्यो धेरै खर्च गराउनु पर्थ्यो?
यहाँलाई स्वागत छ सर।
धन्यवाद यहाँ सबैजनालाई।
यति बेला नि सर 2 महिनाभन्दा बढी राज्यले सबै शक्ति पावर लगाउँदा पनि रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको बलियो प्रमाण भेटाउन सकेन। अब यो 7 पटक म्याद थपेर अब 5वटा जिल्लामा घुमाउँदाखेरि पनि रवि लामिछानेको विरुद्धको प्रमाण नै त्यस्तो बलियो थुन्न सक्ने आधारको प्रमाण भेटिएन। यसमा के लाग्छ सर, यो राज्यले अब रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधेको भनेर यहाँहरूले बारम्बार भनिराख्नुहुन्छ, त्यस्तै देखिन थाल्यो क्या, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला कुरा भनेको रवि लामिछाने र सहकारीको होइन एउटा तपाईँको गोरु बेचेको साइनो पनि छैन भनेर मैले पहिलादेखि नै भन्दै आएको कुरा बुझ्नु भएन। रवि लामिछानेलाई कसरी तपाईँको एउटा फसाउन सकिन्छ होइन, कसरी तपाईँ उसलाई अप्ठ्यारो पार्न सकिन्छ र राजनीतिबाट चाहिँ उसलाई तपाईँको एउटा घुँडा टेकाएर विस्थापित गराउन सकिन्छ अथवा उसलाई घुँडा टेकाएर एमाले र काङ्ग्रेसले जे जे भन्यो त्यो त्यो मान्य गराउन सकिन्छ भन्नेको लागि भनेर यिनीहरूले धेरै पहिलादेखि कोसिस गरेका हुन्।
विस्थापित गराउनको लागि हो।
जस्तो तपाईँलाई अहिले थुनेको त जम्मा 2 महिना हुन लाग्यो, तर 2 वर्षदेखि तपाईँको रवि लामिछानेको पेरिफेरीमा तपाईँको अहिले सत्ता घुमिरहेको छ त होइन। जुन बेला तपाईँको नारायण काजी
गृहमन्त्री।
गृहमन्त्री हुँदाखेरिदेखि लिएर स्वयं तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि यही कुरा उठेको होइन र भने होइन। गोक्रो फुटुन्जेलसम्म तपाईँको 3-3 महिनासम्म संसदलाई अवरोध गरेर रवि लामिछानेको फोटोकपी बोकेर हिँड्ने दलहरू यिनै होइनन् भने होइन। त्यति मात्रै नभएर यिनीहरूको स्वार्थ पुरा गर्नको निमित्त भनेर यिनीहरूले एउटा छानबिन समिति पनि बनाए, उच्च स्तरीय छानबिन समिति भनेर त्यस संसदहरूको बिचमा सूर्य थापाको नेतृत्वमा बनाए होइन। जहाँ कि तपाईँको सहकारी पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्नेतिर नगइकन कसरी रवि लामिछानेलाई फसाउन सकिन्छ र कसरी रवि लामिछानेलाई जेलको कटघरीमा पुर्याउन सकिन्छ र राजनीतिक प्रतिशोध साध्न सकिन्छ भनेर एक एक तपाईँको एउटा के भन्छ तपाईँको बाँदरले जुम्रा खोजे जस्तो, लिखा खोजे जस्तो खोज्दाखेरि पनि 1.5 वर्ष 2 वर्ष लाउँदा पनि केही नलागेपछि होइन। र रवि लामिछानेको सहकारीमा प्रत्यक्ष संलग्न कहीँ पनि देखिएन। रवि लामिछानेले कहीँ पनि गएर एकै रुपियाँ पैसा नलिएको कुरा चाहिँ लिएको कुरा चाहिँ भेटिएन भनेर भन्ने त्यही सूर्य थापा होइन। अनि होइन, अब त्यो बेलासम्म कारबाही सिफारिस थिएन होइन।
तर कारबाहीको सिफारिस पनि फेरि त्यही प्रतिवेदनले गरेको होइन।
जब फेरि के भयो त भन्दाखेरि अहिले त तपाईँको के अरे प्रधानमन्त्रीको लागि असाध्यै लोभी र सबैभन्दा लालची नेता भन्छु मैले अहिलेको प्रधानमन्त्री केपी ओलीलाई होइन। ऊ प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त जे पनि गर्न तयार भएको कारणले गर्दाखेरि र तपाईँको विपक्षी एउटा तपाईँको के भन्छ नेपाली काङ्ग्रेसको स्वार्थ पुरा गर्नको लागि नेपाली काङ्ग्रेसभित्रका अनि केही नेताहरू गगन थापा लगायत व्यक्तिहरूको चाहिँ स्वार्थ पुरा गर्नको लागि अहिले तपाईँको एमालेको काँधमा बन्दुक राखेर नेपाली काङ्ग्रेसले पड्काइरहेको छ। कुरा बुझ्नु भएन।
ए यहाँले सर एउटा क्वेसन अलिकति अगाडि एउटा कुरा खुलाउनु भयो, त्यसमा अलिकति कुराकानी गरौँ।
र
तपाईँले भन्नुभयो रवि लामिछानेलाई फसाउनको लागि नै हो यो सहकारी प्रकरण को यो विषय ल्याउनु चाहिँ, जसरी छानबिन समिति बनायो, संसदीय छानबिन समिति, यो संसदीय छानबिन समिति चाहिँ रवि लामिछानेलाई फसाउनको लागि हो, सहकारी पीडितहरूलाई न्याय दिनको लागि होइन भनेर भन्नुभयो नि यहाँले। यो कता कता देखिन थाल्यो है सर अब चाहिँ?
सबभन्दा पहिलो कुरो तपाईँको हेर्नु न, अहिले 88 अर्ब जुन तपाईँको 88देखि 93 अर्बको कुरा आइरहेको छ, अहिले 88 अर्ब सहकारीबाट घोटाला भएको छ होइन। जहाँ कि तपाईँलाई 40 जति लगभग लगभग 40वटा भन्दा बढी सहकारीहरू छन्, ती सहकारीहरूको काहीँ कुरो आउँदैन हेर्नुहोस्, कुरा बुझ्नु भएन। र अरबौँ ठग्नेहरूमा सबैभन्दा बढी नेपाली काङ्ग्रेस र एमालेका व्यक्तिहरू छन्।
16 अर्बसम्म ठगिएको भेटियो।
एकैजना व्यक्तिले 16 अर्ब, 8 अर्ब, 7 अर्बसम्म तपाईँको अपचलन गरेका छन्। त्यो कुरा कहीँ जाँदैन। स्वयं जीबी राईको कुरा गर्नुहुन्छ भने 8 अर्बभन्दा बढी जीबी राईले तपाईँ अपचलन गरेको देखिन्छ। जबकि त्यो 8 अर्ब पैसा तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा मात्र होइन, अन्य नेटवर्कहरूमा पनि गएको कुराहरू अहिले प्रश्न अगाडि आइसकेको छ।
हो,
त्यहाँ कहीँ कतै कसैलाई मुछिँदैन। तर रवि लामिछानेको मात्रै पुच्छर निमठेर हिँड्नुको पछाडि भनेको यो प्रतिशोध पनि यति ठुलो प्रतिशोध भनेको त घिनलाग्दो क्या, एउटा आपराधिक मानसिकताबाट एउटा उतल पुतल भएका व्यक्तिहरूले सुरुवात गरेको। स्पेसली तपाईँको मसँग 3 पुस्ते ल्याप्चे लगाएको प्रुफ र प्रमाण छ भनेर घोक्रो फुटुन्जेल तपाईँको संसदमा, रोडमा र तपाईँको विभिन्न तपाईँको च्यानलहरूमा कराउने गगन थापाले चुप लगाएर गएर त 3 पुस्ते कागज गरेर लोन लिएको प्रुफ लगाएर बुझाइदिँदा त भइगयो नि। किन संसारभरि घुमाएर दुनियाँ नाटक देखाउनु पर्थ्यो?
हो, राज्यको किन यति धेरै खर्च राख्ने होइन?
किन राज्यको त्यो धेरै खर्च गराउनु पर्थ्यो? राज्यको कति धेरै खर्च भइरहेको छ, उसको लागि प्लेनमा लैजाऊ, गाडी भाडा, तपाईँको पुलिस प्रशासन त्यतिकै खट्नु परेछ, नेपाली जनताले त्यतिकै दुःख पाएको छ। तपाईँ हामीले त्यसैको विषयमा कुरा गरेर हाम्रो टाइम वेस्ट भइरहेको छ, किन त्यति धेरै दुःख? उसँग भएको 3 पुस्ते प्रमाण लगाएर बुझाइदिए भइगयो नि।
होइन सर, यहाँ त काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायत अहिलेका गृहमन्त्री ज्यू पनि हो प्रमाण छ भन्ने मान्छे त।
हो
रमेश लेखकज्यूले पनि रवि लामिछाने विरुद्धको प्रमाण हामीसँग छ भनेर भन्नुभएको पहिला। हेर्नुहोस् त, उहाँ नै अहिले गृहमन्त्री हुनुहुन्छ।
त्यो प्रमाण हो, त्यो प्रुफ र यिनीहरूले भन्ने, यिनीहरूले मुखले बोल्छन् कि चाकाले बोल्छन्, यिनीहरूको ठेगानै हुँदैन क्या। यिनीहरूले बोल्ने कुरा, यिनीहरूले बोलेको कुरा सही हुन्थ्यो भने त्यो 3 पुस्ते पेपर यिनीहरूसँग थियो, त्यो प्रमाण थियो भने त्यो प्रमाण लिएर गर्दा भइहाल्यो। त्यो त किन दुःख दिनु पर्थ्यो? आज तपाईँलाई 60 दिन 62 दिन हुन लाग्दाखेरि तपाईँको भुत्लो भाग एउटा कुनै उपलब्धि हासिल भएको छैन। जहाँ पनि गएर रवि लामिछाने बोल्ने त्यही हो। सबभन्दा पहिलो कुरो रवि लामिछाने कहीँ पनि गएर तपाईँले ल्याप्ची हानेर उसले पैसा लिएको कहीँ देखिँदैन, होइन?
हो हो
गोर्खा मिडिया नेटवर्कमा जुन 65 करोड पैसा आएको कुरा देखिन्छ, त्यो पनि रवि लामिछाने त्यहाँनिर जानुभन्दा 7 महिना 29 दिन पहिला जीबी राईले त्यहाँनिर पैसा लिएर आएको देखिन्छ क्या, होइन?
हो।
अब अरू केही नपाएर अहिले के देखिन्छ भन्दाखेरि उसले चेक काटे, ए बाबा ऊ एमडी हो, एमडी भइसकेपछि कमिसनको खर्चहरू त चेक काटेर दिने होला नि त, होइन? त्यो पैसा कहाँबाट आयो केबाट आयो भने ऊ त सेयर होल्डर त
त्यो 2,24,000को चेक भेटिएको छ, त्यो चेक पनि उहाँले त्यो कर्मचारीहरूलाई उहाँ बाहिर जाँदाखेरि अफिस सञ्चालन गर्दै गर्दा खर्च हुने भनेर काटिएको भन्ने प्रमाण भइसकेको छ होइन?
त्यो त रवि लामिछाने ठाउँमा अर्को लामिछाने भइदियो भने हुन्थ्यो, अर्को आचार्य भइदियो भने त्यही गर्नु पर्थ्यो नि, होइन र भन्नु त? सबभन्दा पहिलो कुरो भनेको ऊ त एउटा एमडी भइसकेपछि एमडीको नाताले खर्चको लागि त उसले सिग्नेचर गर्ने कुरालाई आपत्तिजनक मान्न सकिँदैन, कुरा बुझ्नु भएन।
हो,
अर्को कुरा भनेको जुन तपाईँको रवि लामिछाने त्यहाँ जाने, रवि लामिछाने तपाईँको के भन्छ यो हाम्रा जोशी, त्यसै गरी जीबी राई लगायतका व्यक्तिहरू एकैचोटि मिलेर सँगै कम्पनी खडा गरेको होइन नि। उनीहरूले गोर्खा मिडिया नेटवर्क पहिले खडा गरेको होइन, 8 महिना 9 महिनापछि मात्रै उहाँलाई अप्रोच गरियो, प्रपोज गरियो, होइन?
8 महिनापछि मात्रै रवि लामिछाने नियुक्ति गरिएको छ, नियुक्त हुनुभएको छ उहाँ त्यहाँ होइन?
तपाईँ एउटा नेटवर्क गरिरहनु भएको मान्छे, पत्रकारिता मान्छे, तपाईँ जस्तो मान्छे आइदिनु, हाम्रो पनि अगाडि बढ्थ्यो, तपाईँ आइदिनु पर्यो, बरु हामी तपाईँको लागि 5-6 लाख रुपियाँ स्यालेरी दिन्छौँ। ए बाबा स्यालेरी त जसले लिन्छ नि दुईजना काम गरेपछि, होइन?
रवि लामिछानेको क्रेज त्यस्तो थियो त्यहाँ।
ल तपाईँलाई 15% अब स्विट सेयर पनि दिन्छौँ भनेर लिएर गए होला त। गरिरहेका साथीहरू राम्रो बिजनेस गरिरहेका छन्, आर्थिक फ्लो राम्रै छ, त्यसो हुँदाखेरि उनले आफ्नो तर्फबाट मेहनत गरे। गरिसकेपछि लास्टमा जब उनी प्रत्यक्ष रूपमा तपाईँलाई सक्रिय राजनीतिमा आउने प्लान उनको भइसकेपछि अब या त मैले राजनीति छोड्नुपर्छ या त मैले मिडिया छोड्नुपर्छ। एउटै काम एउटै व्यक्तिले दुईटा काम गर्न नैतिकताले दिँदैन। त्यसो भएको हुँदाखेरि म सक्रिय राजनीतिमा जाँदैछु, त्यसो हुँदाखेरि अब मेरो लेना देना के छ बसेर हिसाब गरौँ भनेर आफ्नो लिनुपर्ने र दिनुपर्ने क्लियर गरेर आफूले पाएको 15% सेयर पनि फिर्ता गरेर उनीहरूसँग पुरै क्लियर गरेर उनी त्यहाँबाट निस्केर राजनीतिमा आइसकेपछि जब जब उनी गृहमन्त्री भए अनि अब उनलाई कहाँनिर खोतै खोज्न सकिन्छ, उनलाई कहाँनिर अप्ठ्यारो पार्न सकिन्छ भनेर एक किसिमको तपाईँको एउटा चाहिँ भन्यो त्यो आपराधिक मेन्टालिटी बनाएर राजनीतिक प्रतिशोध साध्नको निमित्त अब हाम्रो पसल बन्द हुने हो।
डिजाइन तयार पारियो।
नेपाली जनताले हामी जहाँ गयो त्यहाँ डुङ डुङ गनाउने चप्पल खोलेर झापट हान्न थाले, जहाँ गयो भने फलाना चोर देश चोर भन्न थाले, अब हामी बाहिर निस्किन सक्दैनौँ।
किनभने सिबिआई त काङ्ग्रेस निकट देखिन्छ होइन, त्यसरी गर्दाखेरि काङ्ग्रेसले नै अहिलेसम्म पनि लुकाएको कि भन्ने जस्तो पनि देखियो।
हो,
बुझ
वास्तविक यही हो नि। ए बाबा तपाईँको जीबी राईलाई लुकाउने नै यिनीहरू हुन् भनेको कुरा खुल्ला छैन भनेको के?
भनेको त्यति बेला यो सरकारले निकाल्न नचाहेको हो, उहाँलाई समात्न नचाहेको हो।
निकाल्न नचाहेको भने जीबी राईलाई ल्याउने बित्तिकै जीबी राईले त 8 अर्ब पैसा त विभिन्न ठाउँमा लगानी गरेको छ, होइन? एउटा कुरा। अर्को कुरा भनेको त त्यो 8 अर्ब पैसा त तपाईँको त्यही नेताहरूमा पनि तपाईँको किसिमको नेताहरूले पनि खर्च गरेका छन् त्यहाँनिर।
पार्टी चुनाव लड्दा गर्दा पार्टीमा पनि खर्च गरेको लगानी
त्यसो हुँदाखेरि भनेको उसलाई तपाईँको जीबी राई भनेको त नेपाली काङ्ग्रेससँग सम्बन्ध राख्ने मान्छे होइन भने पहिलेदेखि नै कसले चिन्दैन त्यो कुराहरू, काङ्ग्रेस निकट व्यक्ति हो नि त।
काङ्ग्रेस निकट देखिन्छ उहाँ।
हो, त्यो भएको कारणले गर्दाखेरि अहिले रवि तपाईँको एउटा हलो अर्काएर गोरु छुट्ने काम भइरहेको छ यहाँ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि यो अहिले मैले भन्दै गरेको कुरा मैले कसैलाई भनिरहनु पर्दैन, इन्टरभ्यूमा बोल्नु पनि व्यर्थ हो क्या, किन संसारलाई थाहा छ यो कुरा, होइन? बच्चा बच्चालाई थाहा छ। त्यति मात्रै हो र तपाईँको विदेशी च्यानलहरूले पनि विभिन्न हिन्दीमा, विभिन्न ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा लगायतका व्यक्तिहरू तपाईँको यो विषयमा तपाईँको अहिले एक किसिमको खिल्ली उडाइरहेछन् क्या, मजाक बनाइरहेछन् क्या यो कुरालाई, होइन? त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध नै हो, त्योभन्दा विकल्प अरू केही पनि होइन, होइन। अर्को कुरा के भन्छ तपाईँको, मैले यो कुरा प्रमाणित गर्न सकिनँ भने, रवि लामिछानेले ऋण लिएको कुरा मैले प्रमाणित गर्न सकिनँ भने म राजनीतिमा सन्यास लिन्छु भन्ने गगन थापा कुरा बुझ्नु भएन।
हो।
कुनै बेला तपाईँको एमसिसीको विषयमा कुरा गर्दाखेरि चार पातै मोडेर मलाई बाहिर पठाइदिए हुन्छ भन्ने गगन थापा, थोरै पनि इमान्दारिता बाँकी छ र नैतिकता बाँकी छ भने गगन थापाले कि त तीन पुस्तै उसले पैसा लोन लिएको प्रमाण र प्रुफ सारा जनतालाई देखाउन्, होइन भने उनले राजनीति छोडेर अहिले बाख्रा पाल्न गए हुन्छ।
होइन सर, यत्तिका धेरै समय लगाएर हेर्नुहोस् त, अब यो लगभग 2 महिना पुगिसक्यो। 2 महिना यत्तिका धेरै समय लगाएर कुनै न कुनै नेतालाई यसरी राज्यको सम्पूर्ण शक्ति पावर लगाएर यसरी छानबिन गर्ने हो भने त धेरै दोष भेटिसक्थे
होइन, यो कुरा अरूले भन्नै पर्दैन। स्वयं तपाईँको अहिलेका वर्तमान तपाईँको राज्यसभाका सभापति, पूर्व गृहमन्त्री र अहिलेका माननीय रवि लामिछानेले तपाईँको पुलिस कस्टडीमा हुँदै तपाईँको आम तपाईँको पब्लिकको अगाडि र तपाईँको आम तपाईँको मिडियाको अगाडि भनेनन् र मलाई जत्तिकै मेहनत गरेर तपाईँको अनुसन्धान गर्ने हो भने यो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको केपी ओली हो भनेर रवि लामिछाने भनेनन्।
भन्नुभयो उहाँले।
अनि यो कुरा त क्लियर हो त भनेको। ए बाबा, कति दिन तपाईँको सूर्यलाई हत्केलाले छेकेर छेक्न सकिन्छ र भनेको यो कुरा त उदाङ्गो भइसक्यो त। अहिले उनले बनाएको भ्यू टावरभन्दा अग्लो तपाईँको भिटमी घोटालाका टावर अगाडि बनिसकेको देखिन्छ।
हेर्नुहोस् त, यो न्युज 24ले अस्ति न्युजै बजायो त्यसरी हो।
त्यो भएको कारणले गर्दाखेरि जस्तो अहिले जुन तपाईँको अनावश्यक तपाईँको लगेर दुर्गा प्रसादलाई लगेर भित्र थुनिएको छ, 32 अर्बको कुरा आयो, 32.5 अर्बको कुरा आयो, यदि केपी शर्मा ओलीको लगानी नहुन्थ्यो भने र हुँदैन भनेदेखि ल प्रुफ गर, प्रमाण गर, प्रमाणित गर भने उसलाई ओपन च्यालेन्ज गरेर ओपन खुल्ला छोडिदिएर बरु सिआइबीलाई, बस बरु सिआइबीलाई जा तिमीहरू सघाउ त, उसले ल्याएको प्रुफ प्रमाण एकचोटि पर्दाफास गर त भनेर सहयोग गर्नुपर्ने ठाउँमा रातारात तपाईँको चिल्ले कुखुरा चल्लो टिपा जस्तो रातारात गएर तपाईँको गुन्डागैली शैलीमा गएर च्यापै समातेर लानु पर्थ्यो।
त्यसरी पढ्नु पर्ने हो त होइन?
अर्को कुरा तपाईँको क्याम्प, तपाईँको एउटा क्यान्सर सर्भाइभर व्यक्ति उनी जुनसुकै बेला पनि उसलाई जे पनि हुनसक्छ, त्यस्तो जोखिमपूर्ण व्यक्तिलाई लिएर गएर तपाईँको आपराधिक ढङ्गबाट तपाईँको लगेर कस्टडीमा राख्न मिल्छ?
पक्राउ पुर्जी नै जारी नभइकन रातारात पक्रियो होइन?
यिनीहरूले ल्याएको गाडे तन्त्रमा यिनीहरूले चाहिँ जे बोल्दा पनि हुने, अरूले बोल्दा नहुने होइन। उनीहरूका आफन्तले उनीहरूले चाहिँ जे बोल्दा पनि केही नहुने, तर उनीहरूको विपक्षमा बोल्ने व्यक्ति चाहिँ उनीहरूलाई शत्रु, अनि उनीहरूलाई चाहिँ तपाईँको के भन्छ लोकतन्त्र होइन, उनीहरूलाई चाहिँ गणतन्त्र होइन।
सर यति बेला नि अब यो अलिकति राजकोट अस्पताल बनाउँदाखेरि पनि रवि लामिछानेले त्यहाँ संलग्न भएको भनेर पनि कान्तिपुरले अस्ति एउटा न्युज निकाले। जस्तो अब त्यसमा चाहिँ मुकुल ढकाल जो निष्कासित महामन्त्री हुनुहुन्छ रासोपाको, उहाँले पनि अभिव्यक्ति दिनुभयो, स्ट्याटस लेख्नुभयो, त्यहाँ त साइन गर्ने म पनि थिएँ, तर साइन मैले गरे पनि मबाट भएको साइनबाट कुनै पनि घोटाला अपचलन भएको छैन, रवि लामिछानेको फाउन्डेसनबाट चाहिँ हुनसक्छ भनेर उहाँले हेर्नुहोस् त बचाएको जस्तो पनि र घोचेको जस्तो पनि गर्नुभयो। अब यसमा चाहिँ अब रवि लामिछाने दोषी भयो भने मुकुल ढकाल दोषी हुँदैन र?
सबैभन्दा पहिला कुरा यो मुकुले भन्ने मान्छे छ नि, यो मुकुले भन्ने मान्छेले त गएर तपाईँको मानसिक अस्पतालमा चेक गराए हुन्छ क्या, यसको कुरा सुनिरहनु पर्ने जरुरी छैन।
मुकुल ढकाल पनि दोषी ठहर होला नि त यस विषयमा त।
आफूले सिग्नेचर गरेको ठाउँमा त छैन भन्ने, तर यहाँ चाहिँ छैन, अन्त हुन सक्छ है भन्ने खालको जुन खालको कुरा गर्ने, उसको कुरा त तपाईँको त्यो बच्चाले पनि पत्याउँदैन होइन। मलाई त मुकुलेको विषयमा कुरा गर्नु त टाइम बर्बाद गर्नु जस्तो लाग्छ होइन, मेरो नजरमा त केही पनि होइन त्यो। त्यो कारणले म त्यतातिर जाँदै गइनँ। कुरा रह्यो कान्तिपुरको। कान्तिपुर भन्ने कुरा र मिडिया हो भन्ने कुरा र पत्रिका हो भन्ने कुरा बिर्सिदिनुहोस् क्या। मिडिया भनेको त मिडियाको आफ्नो धर्म हुन्छ त।
नितान्त पार्टीको काङ्ग्रेसको भइसक्यो उहाँ।
ऊ त तपाईँको सबैभन्दा पहिलो कुरो बायस भएर रवि लामिछानेप्रतिको उसको व्यक्तिगत दुश्मनी साध्नको निमित्त जे पनि लेख्छ होइन। अनुसन्धान भइरहेको केसमा आएर बिचमा बोलिदिन्छ प्रभावित पार्नको लागि, कहिले चेकको कुरा ल्याइदिन्छ, ए बाबा कहिले निकिताको खातामा 40 लाख पैसा, निकिता त यिनीहरू जस्तो माग्ने होइन नि, यिनीहरू चप्पल पड्काउने आएको मान्छे होइन निकिता। निकिता भनेको अरबपतिको छोरी हो, ऊ आफै सक्षम लेडी हो। रवि लामिछाने बिहे गर्नुभन्दा पहिला पनि उनी तपाईँको चलचित्र विकास बोर्डको अध्यक्ष थिइन् उनी।
अध्यक्ष भइसकेको भयो।
त्यसो भएको कारणले गर्दाखेरि आजको जमाना 30-40 लाख रुपियाँ पैसा निकिता जस्तो व्यक्तिको खातामा हुनु ठुलो कुरो भएन। कुरा र फाउन्डेसनबाट आउने कुरा भन्ने कुरा सबैभन्दा पहिला त्यसो त अडिट होला नि, अडिट छ, धेरै कुरा हेरे हुन्छ त। ए बाबा खातामा आएको भरमै तपाईँ कसैलाई दोषी भन्न मिल्छ?
हो,
रवि लामिछाने तपाईँको राजकोट हस्पिटल बनाउन पश्चिममा गइरहेको बेलामा कुनै सामानहरू किन्नुपर्ने होला, कुनै सामान पठाउनु पर्ने भयो होला, कसैलाई पेमेन्ट गर्नुपर्ने भयो होला, त्यो बेला चाहिँ कसलाई विश्वास गर्ने त?
दुर्गम ठाउँमा।
आफ्नो खातामा पैसा त्यहाँ हालेर त्यहाँबाट त्यो फलाना किनेर पठाइदियो त भनेर पनि ट्रान्सफर गरेको होला। त्यत्रो त्यत्रो हस्पिटल बनाउँदाखेरि तपाईँको 30-40 लाखको मात्रै कुरा हुन्छ र। त्यो भएको कारणले गर्दाखेरि के निउ पाऊ कनिका बोकाउ भन्छ नि, यिनीहरूसँग केही नभइसके पछाडि यसो गर्दा होला कि त्यसो गर्दा होला कि के भन्दाखेरि रवि लामिछानेलाई जनताको माझ नङ्ग्याउन सकिन्छ होइन, अथवा उनलाई तपाईँको ठग र फटाको ट्याग लगाउन सकिन्छ भन्ने विषयमा यिनीहरूले रवि लामिछानेको फोटोकपी बोकेर हिँडेका छन्। यिनीहरू रातभरि पनि निन्द्रामा बरबराउँछन् रवि लामिछाने भनेर।
भनेपछि यो राजकोट अस्पताल बनाउँदाखेरि सर, राजकोट हस्पिटल बनाउँदाखेरिको मुख्य नायक त मुकुल ढकाल हो भनेर त्यहाँको स्थानीयहरूले एकजनासँग हामीले इन्टरभ्यू गरेको थियौँ, उहाँले पनि भनिसक्नुभयो के मुख्य नायक त त्यहाँ त मुकुल ढकाल पो भनेर भन्नुभयो त उहाँले त।
यस्तो छ,
रवि भन्दा पहिला उहाँलाई छानबिन गर्नुपर्छ भनेर भन्नुभयो।
सबैभन्दा पहिला कुरो भनेको अहिले यो जुन तपाईँको 40 लाख रुपियाँ उसको खातामा गयो भन्ने कुरा फाउन्डेसनको कुरा छ नि, त्यो त स्पष्टीकरण दिएला नि त बाबा, होइन? 40 लाख रुपियाँ फाउन्डेसनमा किन हालेको, त्यो पैसा कहाँ खर्च भयो भनेर स्पष्टीकरण दिएला नि। स्पष्टीकरण नलिकन र किन हालेको र के कारणले हालेको, त्यो कहाँ खर्च भयो भन्ने कुरा नबुझिकन ए भ्रष्टाचार गर्यो, आफ्नो बुढीको खातामा लगेर पैसा लुकायो भन्न मिल्छ र, होइन? यहाँनिर तपाईँको आफूसँग त्यही बुढीसँग सुत्ने, त्यही बुढीसँग हिँड्ने, वर्षौँदेखिसँग त्यही बुढीसँग छ, तर वर्षौँ पहिलादेखि डिभोर्स गरेको नाटक गर्नेहरू त यहाँ छन्, होइन?
त्यो त छानबिन हुनु पर्यो पहिला।
डिभोर्स गरेको नाटक गरेर देशलाई तपाईँको अरू लाखौँ लुट्नेहरू, होइन? र संसद हलभित्र केपी शर्मा ओलीको नाक फुटाउने गरी उम्लाले घोच्नेहरू त त्यहीँभित्र छन्। अहिले सहकारी अपचलन नाम मुछिएको कारवाही सिफारिस गर्ने व्यक्तिहरू त्यही छन् भने तपाईँको अहिले काम कुरो एकातिर कुम्रो बोकै ठिमीतिर भन्छ नि, होइन?
सहकारी अपचलनमा नाम नाम तर अनुसन्धानको दायरामा नआएका।
अनुसन्धान एकापट्टि छ, तपाईँको एक किसिमको त्यो उसलाई अनुसन्धान गर्नुपर्ने एउटा कुरा छ, अर्को अर्को कुरातिर लगेर मोडिफाई गरिरहेको, देशान्तरण गरिरहेको र कसरी अप्ठ्यारो पार्न सकिन्छ भनेर खोज्न बाहेक यिनीहरूले केही जानेको छ र भनेको क्या?
सर, यति बेला यो अब काङ्ग्रेसका नेताहरू पनि रवि लामिछानेको पक्षमा बहस गर्न थालेका छन्। अब शेखर कोइराला, अब गुरुराज घिमिरे जो काङ्ग्रेसका नेता हुनुहुन्छ, एउटा सक्षम नेता होइन, उहाँहरूले पनि अब चाहिँ रवि लामिछानेको पक्षमा बोल्न थाल्नुभयो। उहाँहरूले त अब खुल्लाम खुल्ला अभिव्यक्ति दिन थाल्नु भएको छ। अब चाहिँ रवि लामिछानेलाई यसरी सरकारी पक्षबाट यसरी यो प्रतिशोध साधेकै शैलीमा यसरी चाहिँ कारबाही अगाडि नबढाए हुन्थ्यो भन्दै हुनुहुन्छ कि उहाँहरूले अहिले आएर चाहिँ यो
होइन, सबैभन्दा पहिला कुरा भनेको रवि लामिछानेलाई जुन तरिकाले अनुसन्धान गरिएको छ नि, ए बाबा त्यसै गरी अनुसन्धान गर न, विभिन्न घोटाला त छन् त त्यत्र नाइकेहरू, होइन? गिरिबन्धुको कुरा आएको छ त्यहाँ, गिरिबन्धुको नायिकालाई लगेर त्यसरी नै तपाईँ अनुसन्धान गरौँ। रवि लामिछानेलाई अनुसन्धान नगर भनेर गरौँ, होइन? दोषी छन् भने कारवाही पनि गरौँ, अरूभन्दा अझै बढी कारवाही गरौँ, कुरा बुझ्नु भएन? यो तपाईँको दोषी छन् भने कारवाही नगर्ने भन्ने होइन, तर यहाँ प्रतिशोध किन देखिन्छ भने गिरिबन्धुका नायिका त्यहीभित्र छन्, अनुसन्धान हुनु पर्दैन। तपाईँको त्यो के भन्छ भुटानी शरणार्थी काण्डका नायिका त्यहीभित्र छन्, अनुसन्धान हुनु पर्दैन।
हेर्नुहोस् त, धनराज गुरुङ, ऋषिकेश पोखरेल उहाँहरूलाई किन छोड्नुभयो?
तपाईँको अहिले ऋषिकेश पोखरेल सहकारी काण्डमा मुछिएका प्रत्यक्ष व्यक्तिहरू तिनीहरूलाई कारवाही हुनु पर्दैन। तपाईँलाई स्काउटको जग्गा खाने व्यक्तिहरूले मन्त्री भएर तपाईँ गुन्डा गरी शैलीहरू मन्त्री चलाइरहेका छन्, ती व्यक्तिलाई अनुसन्धान दायरामा ल्याउनु पर्दैन, कारवाही गराउनु पर्दैन, होइन? लगायत तपाईँको यी सबै काण्डहरूलाई सबैलाई हाल्नु पर्यो नि, त्यसरी हाल्नु पर्यो, त्यसरी छानबिन गर्नु पर्यो, आफ्ना पार्टीहरूलाई जोगाउने, आफन्तहरूलाई जोगाउने, अनि जो जो व्यक्तिहरू तपाईँको अलिकति प्रति अलिकति फरक विचारधाराका व्यक्तिहरू छन्, जो व्यक्तिहरू तपाईँको अर्को दलसँग समर्थन गर्छन्, ती व्यक्तिहरूलाई खोजी खोजी तपाईँको विभिन्न न्यु खोजी खोजी तपाईँको लगेर अर्कालाई जबरजस्ती लगेर थुन्न मिल्छ त फेरि मिल्दैन नि।
त्यही त सर, अब हेर्नुहोस् त अस्ति त्यही त सर, यो अस्ति एक क्षेत्र एक नम्बर प्रदेशको हेर्नुहोस् त मुख्यमन्त्री लीला बल्लभ अधिकारीलाई हेर्नुहोस् त यत्तिकै छोडियो।
लीलाराज अधिकारी, लीला बल्लभ अधिकारी, लीला बल्लभ अधिकारीले लिएर गएका व्यक्तिहरू बिचरा त गरिबका छोराहरूको आफ्नो पैसा पनि फस्यो, तिनीहरू जेल हो, उनीहरू जेल चलान पनि भए, उसलाई चाहिँ कुनै पनि प्रक्रिया अघि बढाउनु नपर्ने।
लीला बल्लभ अधिकारी होइन, सत्ता पक्ष हुने बित्तिकै छुट हुँदो रहेछ त।
योभन्दा अधिनायकवाद
होइन, माफी दियो, कारबाही नै गर्नु सिफारिस नै गरेन कि उहाँलाई।
सिफारिसै नहुने, त्यसो योभन्दा अधिनायकवाद, योभन्दा ठुलो गाँडे तन्त्रहरू केही हुन्छ भनेको? यो गणतन्त्र होइन, गाँडे तन्त्र हो, यिनीहरूलाई मात्रै बनाएको तन्त्र हो, देशलाई लुटी खान बनाएको तन्त्र हो यो।
यो निरङ्कुश शासन जस्तै देख्यो यो सरकारको आउँदै गर्दा।
निरङ्कुश तपाईँको यस्तो त तपाईँको राणाकालमा पनि थिएन भनेको, यस्तो काल त राजाकालमा पनि थिएन। ए बाबा राजा हुँदै गर्दाखेरि कुनै बेला कुर्लिने नै होइनन्। श्री 5 ज्ञानेन्द्रको चाहिँ राजा ज्ञानेन्द्रको तपाईँले अरबौँ खरबौँ पैसा स्विस ब्याङ्कमा राखेको छ, त्यो पैसा लिएर आउने भने प्रत्येक नेपालीलाई जनै 20 लाखको दरले बाँड्न पुग्छ भनेर यिनीहरू तपाईँको स्याल हुइयम बच्चा यिनीहरू होइनन्। यिनीहरूले चाहिँ यिनीहरूलाई बोल्दाखेरि त्यस बेला कि यिनीहरू जेल गए, यिनीहरूलाई जेल हालियो, न जेल हालियो न त अहिले यिनीहरू सत्तामा आइसकेपछि यिनीहरूले आफ्नो त्यो कुरा प्रमाणित गर्न सकेनन् नि। भने आज उनीहरू राजा महाराजा भन्दा नि माथि, उनीहरू त्यही जनताले लडेर ल्याएको गणतन्त्रमा त्यही जनताले बोल्दाखेरि त घोक्रे ठ्याक पारेर लगेर भित्र हालिहाल्नु पर्ने
एउटा प्रमाण त के पनि छ भने नि, अस्ति यो कम्बोडिया घटनामा अब केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली संलग्न छ भन्दै गर्दाखेरि पक्राउ पर्नुभयो दुर्गा प्रसाई। तर अहिले आएर हेर्नुहोस् त, मदन भण्डारी योभन्दा 2 वर्ष अगाडि केपी शर्मा ओलीले एउटा इन्टरभ्यूमा प्रत्यक्ष भन्नुभएको छ, अब यो पब्लिक मिडियामा ऋषि धमलाको कार्यक्रममा के भन्नुभएको छ भने मदन भण्डारी काङ्ग्रेसले मारेको हो भनेर उहाँले त अभिव्यक्ति दिनुभएको छ। अब यो विषयमा चाहिँ छानबिन हुन नपर्ने, प्रधानमन्त्री हुने बित्तिकै छानबिन हुन नपर्ने, बोल्न नहुने।
होइन। यिनीहरू त मिल्दैन, यिनीहरू फटाफटा त मिल्दैन। ए बाबा काङ्ग्रेसले पनि मुद्दा हाल्दा हुन्थ्यो होला, प्रमाणित गर भनेर लगेर अनुसन्धानमा हाल्दा हुन्थ्यो होला, तर के छ अरे काले काले मिलेर खाउँ हाल्यो भन्ने छ नि। न त संसारमा कहीँ देख्नु भएको छ दुईवटा ठुला दलहरू होइन, विपरीत ध्रुवका दलहरू एक ठाउँ मिलेर सरकार बनेको।
हो,
हेर्नुहोस् त यहाँ अहिले तपाईँको एमाले एकातिर, काङ्ग्रेस एकातिर, कि त एमाले लिड गर्ने हो, काङ्ग्रेस त प्रतिपक्षमा बस्ने हो, कि त काङ्ग्रेसले लिड गर्ने, एमाले प्रतिपक्षमा बस्नुपर्ने होइन वास्तविकता भनेको।
एउटा प्रजातान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक पार्टी, गणतन्त्रको पार्टी।
तर दुईवटा ठुलो मिलेर तपाईँ अहिले साना दलहरूलाई तपाईँको थिचोमिचो गर्ने, अगाडि बढ्नै नदिने, होइन। अरूको त कुरा छोडौँ, अब चाहिँ सारा नेपाली जनताहरूले एउटा अलिकति विकल्प खोजिरहेका छन्। युवा नेतृत्वको नाताले हामीभन्दा धेरै कुरा सक्षम पनि छ, पढे लेखेको पनि छ, बुझेको पनि छ, बाठो पनि छ र हाम्रा भ्रष्टाचारका दुलाहरू पत्ता लगाएको मान्छे पनि छ। यो मान्छेलाई हामीले रोक्न सकेनौँ भने, बेलैमा ठेगान लाएनौँ भने भोलि हाम्रो लागि गलत पासो बन्छ भन्ने कुरा यिनीहरूले प्रमाणित गरिसकेका छन्। कुरा बुझ्नु भएन? यिनीहरू यो कुरालाई डिक्लेयर गरेरै तपाईँको एउटा साम दाम दण्डभेद प्रयोग गरेर न्वारनदेखि खाएको बल निकालेर रवि लामिछानेलाई दबाउनलाई यिनीहरू तपाईँको अग्रसर भएका हुन्।
सम्पूर्ण पावर सदुपयोग गरेर।
यो कुरा क्लियर छ।
सर, यति बेला अब एउटा विषय अर्को पनि चर्चामा छ। नेपालमा भ्रष्टाचारको छानबिन गर्ने निकायको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ सूचना नै पुग्न नसक्ने गरी, उजुरी नै नपुग्ने गरी अझ प्रबन्ध मिलाइयो। अब यो कानुनी राज्य भन्न मिल्छ नेपाललाई यसरी गर्दै गर्दा? हेर्नुहोस् त, यो
सबैभन्दा सुन्नु न, यो देशको सबैभन्दा तपाईँको घोटाला गर्ने, भ्रष्टाचार गर्नेहरूलाई एउटा अनुसन्धान गर्ने अथवा उनीहरूलाई कानुनी दायरामा ल्याउन नबनिएको के अख्तियार दुरुपयोग आयोग भनेर। तर अख्तियारकै प्रमुख कुनै बेला भ्रष्टाचारको मुद्दामा मुछ्या होइन भने
भुटानी शरणार्थी प्रकरणमा
भुटानी शरणार्थी काण्ड अख्तियारमा पनि मुछ्या हो नि त पहिला, होइन? त्यो बेला अख्तियार प्रमुख नै मुछिएको केस हो नि, यो देश हो नि त। त्यो गर्दाखेरि तपाईँलाई अख्तियार तपाईँको चोखो छ भनेर त हामी भन्न सक्दैनौँ नि, होइन? अख्तियारभित्र पनि तपाईँको विभिन्न किसिमका जालसाजीहरू, तपाईँले भने जस्तो तपाईँको सहज पर्ने खालको छ भने मुद्दा लिने, असहज पर्ने खालको चाहिँ मुद्दा नलिने। जस्तो तपाईँले भने जस्तो अख्तियारमा गएर मुद्दा हाल्न नमिल्ने भन्ने हुन्छ र?
बेनामे मुद्दा त झन् गेटबाट पनि छिर्न नदिने भनेको छ, हेर्नु।
अनि सबैभन्दा पहिला कुरो कस्तो हुन्छ भने कतिपय त प्रोजेक्टका कुरा हुन्छ नि, प्रोजेक्टमा तपाईँको वास्तविक तपाईँको बजेट अनुसारको खर्च भएको छ कि छैन भन्ने कुरा प्रुफ त प्रमाणित गर्न खोज्दा हुन्छ नि, होइन? एउटा सर्वसाधारण व्यक्तिले तपाईँको एउटा प्रुफ र प्रमाण खोजेर लिएर गयो भने र नाम हाल्यो भनेदेखि त भोलिको दिनमा ऊ ठाडो हिँड्न सक्छ सक्दैन भन्ने कुरो ऊ आफै रिस्कमा छ, होइन? ऊ ज्यानको जोखिम राखेर तपाईँलाई त्योतिर अगाडि कसरी बढ्छ? त्यो कुरा तपाईँले एउटा कानुनी झमेला दिएर अड्काइदिएपछि त्यो कुरा अघि नबढ्ने भयो, होइन? त्यो भएको कारणले गर्दा तपाईँले भने जस्तो एउटा कानुनी राज्यमा चाहिँ कसैले पनि सूचना दिन्छ भने त्यो सूचनालाई गोप्य राखेर अनुसन्धान गर्नुपर्ने राज्यको कर्तव्य हो, दायित्व हो। तर यो त्यो हुँदैन। कुनै पनि कुरा तपाईँको जानुभन्दा पूर्व तपाईँको लिकेज भइसक्छ, नत्र भनेदेखि तपाईँको कास्की प्रहरीमा तपाईँको अनुसन्धान भइरहेको कुरा जबकि एउटा कुनै मिडियालाई भनेको छैन, बाहिरको मान्छेलाई थाहा छैन, तर कान्तिपुर पत्रिकालाई कसरी थाहा हुन्छ,
त्यसले गर्दाखेरि त अनुसन्धानमा पनि त प्रभाव पर्ला नि त सर, होइन?
कर्ण सिरियललाई कसरी थाहा हुन्छ? हजुर,
अनुसन्धानमा पनि त प्रभाव पर्ला।
पर्छ त। सबै अनुसन्धान भइरहेको कुरा अनुसन्धान नसकेसम्म हामी कहीँ पनि बोल्दैनौँ र बोल्न मिल्दैन भनेर तपाईँको कास्की प्रहरीले भन्दै गर्दाखेरि त्यहाँ भएका सारा कुराहरू तपाईँको A to Z जस्ताको तस्तै तपाईँको कसरी कान्तिपुर मिडियामा आउँछ भोलिपल्ट? यहाँ तपाईँलाई सूचनाको गोप्यताको तपाईँलाई एउटा के भन्छ त्यसलाई सुरक्षित गरिएको छ अथवा नेपाली जनताहरू सुरक्षित छन् अथवा कुनै पनि व्यक्तिले कुनै पनि विकृतिको विसङ्गतिको विषयमा तपाईँलाई गएर मुद्दा हाल्छ भने त्यो मान्छे सुरक्षित हुन्छ भन्ने कुरा ग्यारेन्टी गर्न सक्छ राज्यले?
भनेपछि जुन प्रकारले यो बेनामे नाम नभएको मुद्दा चाहिँ नलिने भन्नुभयो, यो चाहिँ गलत हो।
यस्तो छ क्या बेनामे जस्तो तपाईँलाई अब तपाईँको अख्तियारले अनुसन्धान मुद्दा लिँदाखेरि त केही न केही आधार र प्रमाण त चाहिए, आधार त चाहिएला, होइन? आधार बिना त उसले किन लियोस् र?
होइन, नामै खुलाएर त किन दिने?
तर नाम भन्ने कुरा त कसो, नाम त खुलाउनु, नाम त व्यक्तिले खुलाउला के, तर नाम खुलाए पनि त्यो व्यक्तिको जसले निवेदन मुद्दा हाल्दैछ त्यो व्यक्तिको सुरक्षाको जिम्मेवारी कसले लिने त?
अप्ठ्यारोमा पर्न सक्छ नि त, गोप्यनीयता भन्ने कुरा रहेन नि त, रिस्क कसले लिन्छ?
कसले लिने? राज्यले लिने? त्यो राज्यलाई विश्वास गर्न सक्ने अवस्थै छैन अहिले, होइन? किनभनेदेखि तपाईँको हामीले तलबाट तपाईँको एउटा कस्तो हुन्छ भनेदेखि यो बाँदर लिस्टमा लगाइदिए जस्तो हुन्छ क्या। सबै प्रुफ र प्रमाण खोजेर त्यहाँ लगिदियो, त्यहाँ बुझाइदियो, प्रुफ र प्रमाण पाइसकेपछि अब उनीहरूले डिल गर्न पायो, कुरा गर्न पायो, सम्बन्धित निकायलाई फोन गरेर ल यस्तो आएको छ के गर्ने, कुरा मिलाउनु पऱ्यो नि त अब भन्ने, अनि माथि माथि मिल्ने भरे लास्टमा मुद्दा हाल्ने मान्छे टुवा।
अब यो भ्रष्टाचार गर्नलाई छुट भने जस्तै हो, यो छुट पाएको हो त।
यो देशमा तपाईँलाई सबैभन्दा पहिला कुरा यसको सिस्टम नै फेलर भइसकेको छ क्या, पुरै सिस्टम नै चेन्ज गर्नुपर्छ। कर्मचारी तन्त्रदेखि लिएर तपाईँको सबै तपाईँको एउटा परिवर्तन गर्नुपर्ने र त्यसमा एउटा आमूल परिवर्तन गर्नुपर्ने खालको एउटा जरुरी छ क्या यो कुराहरू। किनभने तपाईँलाई कर्मचारी तपाईँको अहिले देख्नु भएन, अहिले के रुद्रप्रसाद आचार्य के पोखरेल के नाम रे त्यो अस्तिको वकिलको कुरा, अधिवक्ताको कुरा, अधिवक्ताको अडियो त्यत्रो टेप आइरहेछ त अगाडि, होइन?
हजुर,
यति यति 2 करोड लिउँ, 10 करोड लिउँ, यसरी लिउँ, यसरी लिउँ, तपाईँ नडराउनु, म माथि कुरा गर्छु, माथिबाट सङ्केत आउँछ, तपाईँलाई माथिबाट इसारा आउँछ। अदालतको न्यायाधीशको कुरा गर्दैछु मैले, जसलाई हामीले भगवान भन्छौँ, श्रीमान भन्छौँ, होइन?
हेर्नुहोस् त,
न्यायको लागि भिख माग्छौँ, दुधको दुध पानी पानी गरिदिनु होला श्रीमान, म अन्याय परे श्रीमान भनेर तपाईँ हामी जस्तो आम नेपाली जनता त्यहाँ जान्छौँ। तर त्यहाँ जसले तपाईँलाई बिटो बुझाउन सक्छ उसको पक्षमा न्याय हुन्छ।
उसको पक्षमा न्याय हुने भयो, फैसला हुने भयो।
यो कुरा त तपाईँको पटक पटक हाम्रा सुशीला कार्की महाधिवक्ता प्रधान न्यायाधीश जुन रिटायर प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले भनिरहनु भएको छ, गरिबले न्याय पाएको मैले देखेको छैन देशमा भनेर बोलिरहनु भएको छ त उहाँले, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँ अब हामीले पुलिस प्रशासनसँग गयो, पुलिस प्रशासनले गुन्डागर्दीपन देखाइदिने, अदालतमा गयो, अदालतमा तपाईँको पैसा बिकिदिने र राजनीति साँठगाँठबाट कुरा मिलिदिने, तपाईँ हामी नेपाली जनता जाने कहाँ होइन? र कहीँ घोटाला भयो, कहीँ अख्तियार, कहीँ तपाईँको दुरुपयोग भयो, दुरुपयोग भइरहेछ र राज्यको सम्पत्ति दोहन भइरहेको छ भनेर मुद्दा हल्ला गयो भने तपाईँले भनेको बेनाम भएकोलाई नलिने, प्रुफ र प्रमाण लिएर आइदियो भने, प्रुफ र प्रमाण दिएर गयो भनेदेखि त्यो माथि माथि नै कुरा मिलिसकेका हुन्छ, लिने दिने माथि नै भइसकेका हुन्छ भने लास्टमा उही अप्ठ्यारो पर्छ, उही जोखिममा पर्छ।
यति बेला सर प्रचण्ड, ज्ञानेन्द्र शाही, बाबुराम भट्टराई लगायतका प्रतिपक्षी दलमा भएका व्यक्तिहरूले चाहिँ यति बेला रवि लामिछानेको पक्षमा बोलिरहेका छन्, रवि लामिछानेको बचाउमा बोलिरहेका छन्। सत्ता पक्षकै पनि हुनुहुन्छ, तर पनि विशेष गरी प्रचण्डले साथ दिइरहनु भएको अवस्था छ। यो किन हुनसक्छ सर? यो सत्ता
यस्तो छ, सबैभन्दा पहिला कुरा प्रचण्ड त तपाईँको केपी र सेरेभन्दा धेरै अगाडि हो, धेरै माथि हुन् राज्यको पक्षमा है, देशलाई माया गर्ने पक्षमा, जनताको पक्षमा बोल्ने व्यक्ति हुन् उनी।
जनताको पक्षमा बोल्ने मान्छे हो उहाँ,
उनी तपाईँको उसलाई वास्तवमा त के भन्छु भने अलिकति तपाईँको उनी एउटा अभागी अथवा हामी नै नेपाली नै अभागी हो जस्तो लाग्छ क्या मलाई। उनलाई चिन्न नसक्नु र उसलाई बुझ्न नसक्नु। एक त हामीले नेपाली जनताले कहिले पनि त्यो म्यान्डेट उनलाई दिएनन्। जुन म्यान्डेट नेपाली जनताले दियो त्यो म्यान्डेट अनुसार सरकारमा जानु पर्दाखेरि कि एमाले कि काङ्ग्रेसको टेको लाग्नै पर्थ्यो। एमाले र काङ्ग्रेसको टेको लाउने बित्तिकै उनीहरूले जे जे भन्यो उनीहरूको स्वार्थमा काम गर्नुपर्ने, उनीहरूको स्वार्थ नमिल्ने बित्तिकै सरकार जुनसुकै ढलाइदिने।
तैपनि काम त गर्न खोजेका हो है सर, के लाग्छ यहाँलाई?
त्यसो हुँदाखेरि तपाईँको जति पनि तपाईँको अलिकति साहसिक निर्णयहरू भएका छन्, साँच्चै हेर्नुहुन्छ भने प्रचण्डको पालामा भएका छन्, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि अहिले देख्नुहुन्न तपाईँको एमाले र काङ्ग्रेसलाई तपाईँको भत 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 पोलेको छ। उनीहरू आफूभन्दा ठुलो, आफूभन्दा अरूलाई देख्नै सक्दैन उनीहरू, होइन? उनीहरूलाई त सौता आएको भन्दा नि बढी पीडा छ क्या। अहिले रवि लामिछाने लगायतका नयाँ दलहरू, नयाँ शक्तिहरू, युवाहरू अगाडि बढेको। जसरी युट्युबको रूपमा अब एउटा तपाईँको श्रमजीवी पत्रकारिता तपाईँहरूले गर्दै गर्दाखेरि यी ठुला मिडिया भनेका मान्छेहरूको आँखामा तारो हुनुभएको छ नि, होइन?
हो।
जसले तपाईँलाई विभिन्न तपाईँको प्रेस काउन्सिलदेखि लिएर विभिन्न कुराले दुःख दिने, कहिले तपाईँको नेट बन्द गरिदिने, यो गरिदिने, त्यो खालको एउटा तानाशाह त भइरहेछ नि। सेम त्यसै गरी तपाईँको यो दुईवटा दलले चाहिँ तपाईँको सकेसम्म अरूलाई पन्छाउने र आफू मात्रै रजरज गर्ने, आफू मात्रै देशलाई लुटिरहने भन्ने प्रपञ्च यिनीहरू छन् क्या। तर प्रचण्डले कहिले तपाईँलाई अरूको विरोध गरेको सुन्नु भएको छ? हर्क साम्पाङको कहिले जिन्दगी विरोध गरेर देख्नुभयो?
प्रचण्डले त नयाँ आएका व्यक्तिहरूलाई त गणतन्त्रको फुल भन्नुहुन्छ
गोपी हमालको विरोध गरेर देख्नु हो? उनले भन्नुभयो तपाईँलाई यो गणतन्त्रमा तपाईँलाई हाम्रो गणतन्त्रको एउटा फुलबारीमा फुलेका नयाँ प्रजातिका फुलहरू हुन्, यो फुलहरूलाई संरक्षण गर्नुपर्छ, म धेरै हेप्पी छु, धेरै खुसी छु भन्ने पनि हो। त्यति मात्र होइन, उनले खुलेर प्रशंसा पनि गर्ने गरेका छन्। अरूलाई प्रशंसा गर्न सक्ने छाती र हिम्मत पनि राख्नुपर्छ क्या। नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले आफ्नो बाहेक अरूको प्रशंसा गरेर सुन्नु भएको छ?
त्यो त पटक्कै छैन सर, है देखिन्छ कता कता।
सुन्नु भएको छ? यिनीहरूको तपाईँको कल्चरमै छैन क्या यो, यिनीहरूको नेचरमै छैन क्या यो, यिनीहरूको संस्कारै होइन क्या यो। कुरा बुझ्नु भएन? मैले भन्ने गर्छु नि, सबैभन्दा अपराधी, पापी, इमान्दारिता नभएका, अनुशासन भन्ने कुरा नभएका र संस्कार भन्ने कुरा नभएका यी व्यक्तिहरू भनेको यिनै दुईटा पार्टीभित्र छन् क्या। त्यो पार्टीमा राख्ने तमाम तपाईँको त्यो पार्टीप्रति आस्था राख्ने व्यक्तिलाई मैले भन्दिनँ, आस्था राख्ने व्यक्तिमाथि तपाईँको एउटा उनीहरूलाई कुण्ठित गरेर जुन माथि नेतृत्व गर्ने, लिडरसिप गर्ने केही अजिङ्गर एउटा तपाईँको हुडारहरू छन् नि, टाउकेहरू, ती व्यक्तिहरू देशको लागि अभिशाप हुन्। त्यो भएर अब 80 पुगेर बसी खाने बेलामा कति नेपाललाई लुटिरहेको भने कि अब त चुपो लागेर गएर ल है युवा पुस्ता गर भनेर आफूले तपाईँको सन्यास लिए हुँदैन, सपोर्ट गरे हुँदैन। तर यिनीहरू किन गर्न चाहँदैनन्? जुन दिन यिनीहरू सत्ताभन्दा बाहिर हुन्छन् र शक्तिभन्दा बाहिर हुन्छन्, हामी खोरमा जान्छौँ भन्ने कुरा निश्चित छ त। 36 वर्षदेखि पालै पालो देशलाई लुटेको सारा प्रुफ र प्रमाण त आज नेपाली जनतासँग सर्वजीवित छ त। यो कुरा जब तपाईँलाई धुलो लागिसकेका फाइल टकटकाएर रवि लामिछाने सुरु गरेपछि रवि लामिछाने यिनीहरूको आँखाको तारो भएका होइनन्। अहिले पनि रवि लामिछानेले उनीहरूले भनेको मानिदिनु पर्यो कि एमाले कि काङ्ग्रेस भनेको मानिदिनु पर्यो, उनीहरूसँग गठबन्धन गरिदिनु पर्यो होइन, र उनीहरूसँग मिलिजुली गर्ने भने उसलाई प्रधानमन्त्री बनाउन तयार
अब सर यति बेला नि सर, अब यति बेला नि अब आइजिपी बसन्त कुँवरले रवि लामिछाने सत्तामा हुँदै गर्दाखेरि रवि लामिछाने गलत छैनन् भनेर बोल्नुभयो, तर अहिले आएर चाहिँ रवि लामिछानेलाई हिरासतमा धेरै समय राख्नको लागि उहाँले पनि भूमिका खेलेको देखिन्छ। किनभने मानवाधिकार हननको कुराहरू आउँदै गर्दा अस्ति मानवाधिकार आयोगले पनि बसन्त कुँवरलाई बोलाए, त्यहाँ उपस्थित हुन पनि उहाँलाई धौधौ भयो, गाह्रो पर्यो। के लाग्छ सर यो बसन्त कुँवर यति बेला प्रहरी आइजिपी, प्रहरी महानिरीक्षक आइजिपी
होइन। यो त अहिले म त होइन, यस्तो छ। सबभन्दा पहिला कुरो म त के भन्छु भने मेरो आफ्नो व्यक्तिगत एनालाइसिस त गर्न पाएँ नि होइन। मेरो एनालाइसिसमा नेपालको इतिहासमा सबैभन्दा तपाईँको बदनामित र सबैभन्दा तपाईँको भनौँ न एक किसिमको बदनाम कमाउन सफल व्यक्ति तपाईँको गृहमन्त्री अहिलेका रमेश लेखक, माखो नमार्ने, खालि तपाईँको पार्टीको दलीय राजनीतिको हकमा मात्रै काम गर्ने भएको कारण एउटा थियो र उनैको चम्चागिर्ती भएर अहिलेका जुन तपाईँको आइजिपी बसन्त कुँवरको कुरा गर्नु हो नि, जसको अहिले थुप्रै काण्डहरू बाहिर आइरहेको छ क्या, होइन?
रमेश लेखक।
एसपी शर्मा बाबामा तपाईँको लाखौँ कमिसन लिएको कुरा पनि उनको अहिले मार्केटमा छ्यापछ्यापी आइरहेको छ।
हो
अर्को कुरा जुन तपाईँको रवि लामिछानेलाई तपाईँको जुन रातारात लाने क्रममा उनले प्रहरीमाथि बोलेका शब्दहरू र तपाईँको त्यहाँको एसपीलाई धम्क्याएका कुराहरू, होइन, र मदिरा सेवन गरेका पुलिसहरूले लछार्दै पछार्दै गाडीमा हालेका कुराहरू, उसको ब्याग र झोला लगाएर फालिदिएका कुराहरू र उसले बसेको ठाउँबाट उसको डायरीहरू गायब गराउने कुराहरू, यतिसम्म अमानवीय र यतिसम्म निर्दयी पनि मान्छे हुन्छ, त्यो पनि कानुन हुन्छ। त्यो ओदामा त्यो प्रशासनमा त्यो ठाउँमा बसेका मान्छेको मनमा हरि हुनुपर्छ क्या, हरि हुनुपर्छ क्या। त्यो खालको हरि र त्यो संस्कार भएको व्यक्तिलाई मात्रै त्यो सुहाउँछ क्या। राजनीति झोला बोकेर नियुक्ति भएको व्यक्तिहरूलाई त्यो पोस्टमा बस्न कुनै पनि अधिकार छैन। कुरा बुझ्नु भएन? त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँको उनको तपाईँको यो भुटानी शरणार्थी काण्डमा पनि उनको कहाँ कहाँ मेलोमतो हो भन्ने यसको कुराहरू आइरहेको छ।
हो।
त्यसो हुँदाखेरि तपाईँको यो देशको लागि, यो देशले एउटा तपाईँको भोलिको इतिहासमा कालो अक्षरले नाम लेखिनेछ क्या अहिलेको गृहमन्त्री र अहिलेको तपाईँको आइजिपीको केसमा हेर्ने हो भने।
सर, अब अन्तिममा आउनेछ, अन्तिममा म यहाँलाई एउटा मात्रै क्वेसन गर्छु। अब यो सर्वोच्च अदालतको फैसलाको, सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठमा एउटा यस्तो कानुन रहेछ भनेर त्यहाँ भन्नुभएको छ। अपराधमा 3 वा 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता हुनासाथ स्वतः सङ्गठित अपराधको कसुर प्रमाणित हुन सक्ने अवस्था देखिँदैन। सङ्गठित अपराधको कसुर हुनको लागि आपराधिक समूहको आपराधिक आर्थिक वा कुनै भौतिक लाभका लागि स्थापित छाने त सङ्गठित अपराधमा मुद्दा नलाग्ने व्यक्ति रहेछ नि त।
मैले तपाईँले भनेको कुरालाई एकदमै इजी तरिकाले भनिदिन्छु। तपाईँको आर्थिक लाभको लागि अथवा विभिन्न प्रलोभनको लागि, होइन, प्री प्लानिङ, होइन, प्री प्लानिङ गरिएको कुरा सङ्गठित अपराध हुन्छ क्या। कुरा बुझ्नु भएन? त्यहाँ त रवि सङ्गठित अपराधमा त तपाईँको जीबी राई लगायतका व्यक्तिहरू पहिल्यै रहेछ नि त। उनी त बिचको पात्रको रूपमा एउटा उसलाई कर्मचारी रूपमा महिनाको 6 लाख रुपियाँ स्यालेरी दिन्छु भनेपछि को जाँदैन? 6 लाख रुपियाँ स्यालेरी लिन गएका हुन् नि त उनी।
होइन, एउटा कर्मचारीको रूपमा जाँदै गर्दा तैँले कहाँदेखि ल्याउँछस् भनेर मालिकले सोध्ने कुरा पनि त भएन।
ऊ त कर्मचारी रूपमा गए, ऊ त उनले कर्मचारी रूपमा गए, उनको गुडविलको कारणले गर्दा उसलाई 15% स्विफ्ट सेयर दियो। त्यो पनि कागजी सेयर हो, उसले कागजमा फिर्ता गरे, उनले पैसा लगानी गरेका होइनन्। र उनले काम गरेपछि उनले तलब खाए र आफ्नो तर्फको जिम्मेवारी निर्वाह गरे। त्यहाँनिर कहाँनिर सहकारीसँग मुछिन्छ क्या त्यसको कुराहरू, होइन? यद्यपि तपाईँको उनले तपाईँको सहकारी के भन्छ गोर्खा मिडिया नेटवर्कलाई राजीनामा दिएर छोडेर टोटली तपाईँ राजनीतिमा जानुभन्दा पूर्व तपाईँको हिसाब किताब नगरी नजानुहोस्। हाम्रो कम्पनी घाटामा छ, घाटामा भएर कम्पनीको टोटल घाटाको 15% घाटा तपाईँले पनि बेहोर्नुपर्छ भनेर जीबी राईले त्यस बेला किन उठाउन सकेनन् त्यो कुरा? कुरा बुझ्नु भएन? अर्को कुरा तपाईँको रवि लामिछानेको नाममा पोखराबाट, रवि लामिछानेको नाममा बुटोलबाट, रवि लामिछानेको नाममा पर्साबाट व्यक्ति रवि लामिछाने नाम लेखेको छ। न नागरिकता चाहिएको छ, न नागरिकता चाहिएको छ, न व्यक्ति जानु परेको छ, न उसको 3 पुस्ते चाहिएको छ। उसको नाममा लोन कसरी निस्कियो?
प्रत्येक जिल्लामा नि सर, प्रत्येक जिल्लामा उहाँलाई क्वेसन पनि कपी पेस्ट गरिएको क्वेसन छ कि सेम टु सेम।
प्रत्येक जिल्लामा कसरी रवि लामिछानेको नाममा पैसा निस्कियो क्या? हो, यो कसरी पैसा गयो भन्ने त देखिन्छ भनेको। उनलाई जान जान भोलिको दिनमा यहाँ फसाउन सकिन्छ भनेर पहिलादेखि नै प्री प्लानिङ गरेको देखिन्छ क्या, होइन? नत्र भने गोर्खा एउटा तपाईँको रवि लामिछाने चितवनको मान्छे, उसको ठेगाना त एक ठाउँको त होला नि त। काहीँ तपाईँको के अरे पोखरा 11 भनेको छ, अनि त्यो बुटोल फलानु भनेको छ। ठाउँ ठाउँमा तपाईँको एउटा व्यक्ति ठाउँ ठाउँमा हुन्छ। तपाईँ हामी जाउँ त, तपाईँ हामीलाई सबै ठाउँ ठाउँमा लोन दिन्छ। एउटा जब 10,000 20,000 लोन दिनुपर्छ, 3 पुस्ते लाख 3 पुस्ते कहाँ थिच्नुपर्छ, होइन? 5 जना 6 जना तपाईँको हामीले तपाईँको वरिपरि तपाईँको साक्षीहरू नराखिकन हामीले 10,000 रुपियाँ पाउँदैनौँ। करोड करोड पैसा कसैले दियो त रवि लामिछाने नाम मात्रै राख्ने भरमा हो। त्यो कारण नाम रवि लामिछाने हो, तर व्यक्ति रवि लामिछाने होइन क्या त्यहाँ। कुरा बुझ्नु भएन? त्यो प्री प्लानिङ गरेर पहिले कसरी उसलाई अप्ठ्यारो पार्न सकिन्छ भनेर गरिएको छ। त्यो अप्ठ्यारो पार्नको निमित्त नत्र प्रश्न छ त, मसँग 3 पुस्ते कागज गरेको पेपर छ भनेर उठाइ उठाइ 50औँ चोटि देखाउने तपाईँको गगन थापा कहाँ गयो क्या अहिले? गगन थापा लगेर त प्रमाण दिँदा हुँदैन अहिलेसम्म। पछिल्लो समयमा आएर जब तपाईँको सूर्य थापाले रवि लामिछाने कहीँ पनि संलग्न देखिएन भनेर मिडिया डिस्क्लोज गर्ने बित्तिकै गगन थापाको चिटचिट देख्नु भएन, देख्नु भएन। त्यसो हुँदाखेरि उनीहरूको राजनीति जोगाउनको निमित्त थोरै भए पनि लाज लुकाउन सकिन्छ कि, देख्न त जनताले देखिसके, त्यो लुकाउन सकिन्छ कि भनेर हातले छोप्ने कोसिस गरिरहेका छन्, तर छोपिँदैन।
सर, अब हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको के छ सल्लाह सुझाव केही छ?
सबैभन्दा अहिले 21औँ शताब्दी संसार कहाँदेखि कहाँसम्म पुगिसक्यो। तपाईँ हामीले फलानु पार्टीको मान्छे हुँ म, फलानु पार्टीको आस्था हुँ, फलानु पार्टी भन्नु नभनिकन देश र यो जनता, यो देशको लागि र नेपाली जनताको लागि र देश अगाडि बढाउनको लागि कस्तो भिजनरी व्यक्तिहरूको खाँचो छ त्यो कुरालाई हामीले हेर्ने हो। र देशमा तपाईँको न्याय अन्याय के भइरहेको छ, के वास्तवमा तपाईँको राजनीति यो राज्य सञ्चालन गर्ने मै हुँ भने दुई चारजना ठेकेदारको मात्रै देश हो यो, यिनीहरूको बाउको बक्यौता हो यो देश, हामी नेपाली जनताको होइन। हामी नेपाली जनताले सहीलाई सही गलतलाई गलत भन्नु पर्दैन। कसैको झोला बोकेर कसैको झोला भिरेर तपाईँको रवि लामिछानेले कस के के न खाइदिए जस्तो, रवि लामिछाने उनीहरूको बाउको अंश खोज्न गए जस्तो, फलानु पार्टीको मान्छे एमालेको पार्टीको मान्छे हो, काङ्ग्रेसको पार्टीको मान्छे हो भन्दैमा सत्य शराब गर्नुपर्ने जरुरी छ। सारा संसारै देखेको छैन यो कुरा। त्यसो हुँदाखेरि अब हामी पार्टी होइन, सबै नेपालीहरू सचेत नागरिक हुनु बनाउँ। सचेत नागरिक भएर सचेततातिर हामी लाग्यौँ भने यो देशले पनि कोल्टो फेर्छ र यो देशलाई लुट्ने लुटेराहरू बिस्तारै पतासाफ हुँदै जान्छन्, बिस्तारै साइड लाग्छन् र भोलिको दिनमा आउने नयाँ पिँढीहरूले त्यो हिम्मत गर्दैनन्। यति भन्दै हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद सर समयको लागि।